यहाँ मान्छेले के सोच्यो, अब गौतम बुद्ध भन्दा पनि लेटेस्ट बुद्ध चाहिँ उहाँ हुने भए यसलाई कसरी गिराउने भनेर चाहिँ विदेशीको कुनै धर्म संस्कारले नै यसलाई चाहिँ हिन्दू धर्मले पनि यसलाई प्रहार गरेर हुनसक्छ होइन। यो विदेशी हिन्दु धर्म पनि विदेशी हो नि त। हाम्रो नेपालको सनातन सत्ययुगको देवधर्म, देव पद्धति, देवराज्य हो क्या नेपाल भनेको। त्यस्तो प्रकारको राज्यमा जुन हिन्दू धर्मको परिवेश नेपालमा आउनु भनेको इन्डियाबाट चाहिँ बुई चढेर आएको धर्म हो क्या त्यो।
यो मैत्री धर्मलाई चाहिँ कसरी हेर्नुभएको छ?
मैत्री धर्म भनेको चाहिँ यो बुद्धसँग जोडिएको बुद्धको चाहिँ एउटा पाटो हो, त्यो छुटेको अंश हो क्या। यहाँ बुद्धमा पनि कति प्रकारको धर्महरू, कति प्रकारका नामहरू खोलेर जुन ठेक्कापट्टा जस्तो एउटा पसल जस्तो राजनीति पसल छ नि, त्यही प्रकारको पसल चलाउन खोजेको हो होइन।
रामबहादुर बमजनले पनि पसल चलाउन खोज्या
पसलै हो नि त यो एउटा हिन्दू धर्मको नि पसलै हो होइन, विभिन्न प्रकारका सनातन धर्मको नि पसलै हो। सत्य देवराज्य, देव पद्धति र देव संस्कार, देव मनमा हिँडेको कुन चाहिँ गुरु छ, कुन चाहिँ माता छ त मलाई देखाइदिनु हजुरहरूले। होइन, उहाँ गुरु पनि गलत हुनुभयो नि त, गुरुले पनि केही गलत त कार्य गर्नुभएको छ, उहाँले स्वीकार गरिसक्नु भएको छ। स्वीकार नगरिकन त न्यायाधीशले पनि फैसला गरेको होइन नि त। त्यो एउटा अर्कालाई दोष लगाउनु भएन क्या। आफ्नो गुरु पनि शुद्ध हुनु पर्यो, गुरुहरूको आचरण पनि सुध्रिनु पर्यो, माताहरूको आचरण पनि सुध्रिनु पर्यो, जुन चेलीहरूको आचरण पनि सुध्रिनु पर्यो क्या। मिलुन्जेलसम्म मुख जुदाउने, सँगै बस्ने, सँगै खाने, अलिकति अलिकति चाहिँ तपाईँको खटपट परेर चाहिँ गुरु अर्कोतिर लर्क्यो भनेदेखि अनिखेरि चेलीबेटीहरूले गुरुले मलाई यसो गर्यो भनेको छ क्या।
बेला हाम्रो रामबहादुर बमजनजीलाई 10 वर्षको सजाय तोकेको छ होइन, यौन दुराचारको आरोपमा।
हजुर,
के भन्नुहुन्छ यस विषयमा तपाईँ?
यो त एउटा चाहिँ भने जिल्लाको अदालतले तोकेको कुरा हो होइन। यसलाई ठुलो इस्यु बनाएर एउटा चाहिँ भनौँ मुठभेडतिर जाने चाहिँ गर्नु पनि आवश्यकता छैन। तर उहाँले गरेका केही कुराहरू गल्ती पनि हुनसक्छ होइन। त्यो गल्तीलाई चाहिँ जुन हाम्रो चाहिँ अहिले नेपालको चाहिँ जुन कानुन अनुसारको चाहिँ उहाँलाई सजाय चाहिँ दिएको छ एउटा अदालतले होइन।
हिजो मात्रै भृकुटी मण्डपमा मैत्री धर्म मनाउने होइन, रामबहादुर बमजनका फ्यानहरू शुभचिन्तकहरू आएर यहाँ कार्यक्रम गर्नुभयो होइन, उहाँ चाहिँ निर्दोष हो भनेर भनिरहनु भएको छ, उहाँहरू दाबी गरिरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर, उहाँहरूको यस्तो हुन्छ, भगवान्को एउटा चाहिँ भनौँ गुरु मानिसकेपछि गुरुको चाहिँ भक्त हो होइन। त्यो भक्तहरू चाहिँ कस्तो प्रकारको छन् भनेदेखि आफूलाई समर्पितै धर्म संस्कारमै चाहिँ नै
त्यो पानीमा त्यत्रो पानी पऱ्यो त्यो रुझेर हेर्नुहोस् त, समर्थकहरू रामबहादुर बमजनको समर्थक कति रहेछन्।
हजुर। अब यो धर्म त हजुर, धर्मका गुरुहरूलाई चाहिँ बचाउनको लागि तपाईँको आफ्नो ज्यानै पनि आहुति दिनेहरू चाहिँ त्यस्ता भक्तहरू हुन्छन्। तर केही भक्तहरू कस्तो प्रकारको हुँदो रहेछ भने गुरुमाथि जान लाग्यो भनेदेखि एउटा यस्तो प्रकारको सञ्जाल छ त्यहीँभित्र जन्मिन्छ क्या त्यो सञ्जाल, जुन प्रकारको गुरुलाई लालछेना लगाइएको छ। यदि साँच्चीकै उहाँले त्यो कार्य गरेको हो भने त्यतिखेरको दौडानमा त्यही बेलामा हेर्नु पर्थ्यो होइन। हाम्रो अहिले सत्यम सुन्दरम जुन सिआइडीले उहाँलाई छानबिन गरिराखेको छ, हेरिराखेको छ अदालतले, तर अदालतको न्यायले दिने न्याय एकतिर छ, तर त्यो छानबिन गर्ने टोलीहरूले चाहिँ कस्तो प्रकारको छानबिन हुन्छ, एउटा चाहिँ भनौँ पुरुषले एउटा महिलान्तन वर्गलाई चाहिँ एउटा रेप केसको कुरा आइराखेको छ होइन। रेप केस कस्तो हो त? एउटा कोठामा बसेर एउटा चाहिँ होटल व्यवसायिक अहिले चलाउनेहरूले पनि त्यस्तो ठाउँमा पनि त्यस्ता काण्डहरू भएका छन् भन्ने कुरा सञ्चार माध्यमहरूमा आइराखेको छ होइन। यो कुरा सबैलाई जायदित छ भनिसकेपछि हजुर म
हामी रामबहादुर बमजनजीमै केन्द्रित रहौँ। उहाँलाई चाहिँ उहाँकै अधिवक्ताले जसले केस हेरिरहनु भएको छ उहाँले पनि निर्दोष भनिरहनु भएको छ, अब हामी उच्च अदालत जान्छौँ भनिरहनु भएको छ।
हजुर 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 म यही कुरामा ल्याउँदैछु। जुन प्रकारको त्यो परिवेशमा हुँदाखेरि उहाँले 10-15 जना 50 जना लगाएर या 4-5 जना लगाएर गाडीमा एउटा छोरी चेलीलाई अपहरण गरेर चाहिँ त्यो गरेको बलात्कार गरेको हो भने त्यसलाई बलात्कार मानिन्छ क्या। यो बलात्कार होइन,
रामबहादुर बमजनले बलात्कार गरेका होइनन्।
बलात्कार होइन, यसलाई बलात्कार भन्न मिल्दैन।
फेरि जिल्ला अदालतले त उनलाई सजाय तोकिसक्यो नि होइन, दोषी ठहर गरिसक्यो।
बलात्कार नै बलात्कार पनि कस्तो हुन्छ, एउटा जबरजस्ती करणी बलात्कार भनेको मान्छे लगाएर हुन्छ, जुन फिल्मतिरको शैली हुन्छ। एउटा शैली भयो यो चाहिँ कोठामा, कोठा परिवेशको एउटा चाहिँ कोठामा गरिएको हुनसक्छ, उहाँको कुटी काहीँ भएको अवस्थामा त्यो कुटीभित्र गरियो या बाहिर गरियो, त्यस्तो त हामीले देखेको पनि छैन होइन। त्यो भनेको चाहिँ अहिले अनुसन्धान गर्दै गर्दाखेरि यो अनुसन्धानमा पनि अलिकति केही त्रुटि कमजोरी भएको हो कि भन्ने हामीलाई चाहिँ अनुभव लागेको छ।
जाहेरी दिने केटी नै त्यहाँ उपस्थित हुनुहुन्थेन भन्ने कुरा आएको छ।
त्यही त जाहेर दिने व्यक्ति पनि आएको छैन, म स्वयं परेँ भनेर चाहिँ मुखडा पनि देखिएको छैन। अनि अनि मुखडा नदेखाइकन चाहिँ विभिन्न गुरुवर्गहरूलाई त्यसै गरियो, विभिन्न प्रकारका कलाकारहरूलाई त्यसै गरियो, हरेक प्रकारका व्यक्तिहरू जुन क्रिकेट खेलाडीहरूलाई पनि त्यस्तै प्रकार गरिराखिएको छ होइन। अनि विभिन्न प्रकारका चाहिँ सभासददेखि मन्त्रीसम्म भएका व्यक्तिहरूलाई पनि त्यस्तै फन्डा नचाहिएको छ। यो फन्डा नचाउने
तपाईँको अर्थ के रामबहादुर बमजनलाई फसाइएको हो?
यो चाहिँ हाम्रो सनातन एउटा चाहिँ हिन्दू धर्मको परिवेशमा सनातन सत्ययुगको देवधर्मपट्टि चाहिँ एउटा प्रहार हो, राष्ट्रको चाहिँ प्रहार हो भन्छु क्या, राष्ट्र आमापट्टि प्रहार हो नि त। एउटा छोरीको अस्तित्व लुट्नु पनि एउटा गलत हो, उहाँले गलत गर्नुभएको हो
रामबहादुर बमजनमाथि कसले षड्यन्त्र गर्यो होला त?
होइन। उहाँ गुरु पनि गलत हुनुभयो नि त, गुरुले पनि केही गलत त कार्य गर्नुभएको छ, उहाँले स्वीकार गरिसक्नु भएको छ। स्वीकार नगरिकन त न्यायाधीशले पनि फैसला गरेको होइन नि त होइन। तपाईँको आज गरेको एउटा मलाई डक्टरले एउटा म भन्न चाहन्छु, कति घन्टाभित्र एकजना मान्छेले रेप गरेको छ भने त्यसको प्रमाण दिन सक्ने, त्यो प्रमाण कसले दिन सक्छ? डक्टरले सक्छ? एउटा श्रीमान श्रीमती बिच पनि त्यो कार्य हुँदै गर्दाखेरि कुन श्रीमानले गर्यो भनेर त्यो प्रमाण कुन चाहिँ डक्टरले दिएको छ, कुन चाहिँ न्यायाधीशले दिएको छ, कुन चाहिँ तपाईँको सुरक्षाकर्मीको अङ्गले दिन्छ त?
फेरि रामबहादुर बमजनजीको समर्थक शुभचिन्तकहरूले भनिरहनु भएको छ कि अन्तर्राष्ट्रिय शक्ति लाग्यो होइन, मिडियाहरू लागे, रामबहादुर बमजनलाई खतम गर्ने प्रयास भइरहेछ भनेर उहाँहरूले दाबी गरिरहनु भएको छ।
हजुर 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 हजुर।
त्यसो हो?
त्यो एउटा अर्कालाई दोष लगाउनु भएन क्या। आफ्नो गुरु पनि शुद्ध हुनु पर्यो, गुरुहरूको आचरण पनि सुध्रिनु पर्यो, माताहरूको आचरण पनि सुध्रिनु पर्यो, जुन चेलीहरूको आचरण पनि सुध्रिनु पर्यो क्या। मिलुन्जेलसम्म मुख जुदाउने, सँगै बस्ने, सँगै खाने, अलिकति अलिकति चाहिँ तपाईँको खटपट परेर चाहिँ गुरु अर्कोतिर लर्क्यो भनेदेखि अनिखेरि चेलीबेटीहरूले गुरुले मलाई यसो गर्यो भनेको छ क्या। गरेको छ भने त्यो चेली आउनु पर्यो नि त, गुरुको मात्र बदनाम, गुरुलाई मात्र झेलमा कोच्ने होइन त, दुईजनाको सहमतिमा हुन्छ क्या यो कोठामा गर्ने परिवेश भनेको चाहिँ। जुन
फेरि हाम्रो नेपाली समाज देख्नुभएको छ नि त, महिलाहरू कति कमजोर हुन्छन्, बोल्न सक्दैनन् होइन, भोलि समाजले के भन्ला मलाई भनेर डराउँछन्, त्यो अवस्था पनि छ नि समाजको एउटा होइन।
होइन नेपाली छोरी चेलीबेटीहरू पहिलाको जस्तो चाहिँ जुन पहिलाको चाहिँ सदियौँदेखिको आएको एउटा चाहिँ भनौँ एउटा चाहिँ धर्मले चाहिँ एउटा चाहिँ भनौँ पितृ सदाबी भन्छन् कसैले होइन, पितृ सदाबीले चाहिँ कब्जा गरेको छैन नि त। अहिले त स्वतन्त्र छ नि त महिलाहरू पनि होइन, महिला दिदीबहिनीहरू जहाँ गए पनि स्वतन्त्र छ। यो नेपालको स्वर्ग जस्तो पवित्र स्थलमा चाहिँ स्वतन्त्र बेसी भएको कारणले गर्दाखेरि एउटालाई गिराएर एउटालाई बदनाम गरेर कोही गुरु बन्न खोजेको पनि हुनसक्छ त्यो टोल त्यो भित्र होइन, कुनै माता चाहिँ गुरुमाता बन्न खोजेको पनि हुनसक्छ होइन। यसमा चाहिँ दह्रो अनुसन्धान चाहिँ नेपालको चाहिँ सिआइडीले गर्नुपर्छ, किनभने त्यहाँ भोलि कोही गुरु बनेर चाहिँ कुनै नेता बनेर आउन खोजेको छ भने त्यो सिआइडीले पनि अहिले चाहिँ जुन अदालतमा मुद्दा चलिराखेको छ, यो चाहिँ फेरि पूर्ण अदालतमा अरू तिनवटा अदालत त जानै बाँकी छ होइन, तिनवटा अदालतमा जानुपर्ने एउटा अदालतले अन्याय गर्यो भने अर्को अदालतमा जाने ठाउँ छ। तर नेपालमा यस्तो हुनु पऱ्यो कि एउटा अदालतले फैसला गरेपछि, एउटा न्यायाधीशले फैसला गरेपछि अर्को अदालतमा जाने काम बन्द गर्नुपर्छ अब, किनभने त्यो भ्रष्टाचार हो, त्यो अपराध हो। एउटा न्यायाधीशले गरेको कुरालाई फैसला मान्दैन भने अर्को न्यायाधीशले चाहिँ भोलि बमजन चाहिँ चोखो हो है भनेर फैसला गर्यो भने त्यो मान्ने त हामीले अब त्यो परिवेश मान्ने, अनि त्यो न्यायाधीशले पहिला गरेको न्यायाधीशलाई चाहिँ के हामीले जेलमा कोच्ने हो त? कुरा त यो आउँछ नि त नि।
न्यायाधीशमै त्रुटि हो भनिरहनु भएको छ, उहाँहरू दाबी गरिरहनु भएको छ नि होइन। अब अदालतले पनि न्याय दिएन भने अब हामी सडक आन्दोलन गर्छौँ, रामबहादुर बमजनको लागि हामी सडकमा उत्रिन तयार छौँ भन्दै हुनुहुन्छ उहाँहरू।
न्यायाधीशमा सडकमा उत्रिनुभन्दा पनि कानुनी विधि अनुसारको कानुनी पूजा हुनु पर्यो क्या। त्यो प्रकारको पद्धति, त्यो प्रकारको परिवेशमा हामी जानुपर्छ।
अन्त उहाँहरू त यहाँसम्म भनिरहनु भएको छ कि अहिले बाहुनको छोरो कोही गुरु भएको भए गुनासो हुन्थेन, यहाँ कुनै तामाङको छोरो यहाँ गुरु भयो भनेर यो समाजलाई नपचेको भन्दै हुनुहुन्छ उहाँहरू होइन।
नै जनजाति भनेर जसले ट्याग झुन्याउनु भएको छ, जनजातिको नाममा उहाँहरूले भत्ता खाइरहनु भएको छ नि त। म उहाँहरूलाई सोध्न चाहन्छु क्या, सभासद पनि उहाँहरू हुनुहुन्छ, ठुल्ठुला ओहदो पदमा पनि उहाँहरू हुनुहुन्छ। हामी जुन क्षेत्री बाहुन भन्नेले कुन चाहिँ पदमा त्यो प्रधानमन्त्री राष्ट्रपति कोही भएको होला, तर निम्न स्तरको मानव त्यो ठाउँमा पुगेको छ त? हामी सोधौँ न। हामी शिक्षामा भनौँ, हामी विभिन्न सुरक्षा अङ्गमा भनौँ, हरेक प्रकारको उहाँहरूको चाहिँ जनजातिको चाहिँ कोटा राखिएको हुन्छ। अनि क्षेत्री बाहुनको कोटा चाहिँ कहाँ छ त? सोधिन्न उहाँहरूलाई।
रामबहादुर बमजनको योगदान छैन त? मैत्री धर्म ल्यायो होइन, अब यो देशलाई नै चिनाए विश्वमा भन्ने कुरो आयो नि,
रामबहादुर हजुर, गौतम बुद्धले पनि राम्रो,
लिटल बुद्ध भनेर उपनाम दिइयो।
यो यस्तो हुन्छ, यो उहाँहरू गौतम बुद्धको एउटा लाइनको परिवेशमा हिँड्न खोजेको हो।
कसैलाई फलानु बनाउँछु भनेर उहाँ त्यो होइन, उहाँले पनि त्यो आफ्ना चाहिँ चेलीबेटीहरूले, आफ्ना चेलीबेटीहरूले चाहिँ उहाँलाई त्यो स्थान दिएको हो क्या। तर त्यो स्थानमा लानु भनेको चाहिँ हामी भगवानका भक्तको पनि उहाँहरूको चाहिँ भक्तको पनि गलत छ। गौतम बुद्धकै परिवेशमा जाने, गौतम बुद्धलाई चाहिँ हामीले चाहिँ भनौँ एउटा चाहिँ अध्यक्ष राख्ने, त्यसको चाहिँ संयोजक फलानुले गरेको हो भनेर त्यो प्रकारको प्रचार भएको भए चाहिँ अति उत्तम हुन्थ्यो क्या। यहाँ मान्छेले के सोच्यो, अब गौतम बुद्धभन्दा पनि लेटेस्ट बुद्ध चाहिँ उहाँ हुने भए यसलाई कसरी गिराउने भनेर चाहिँ विदेशीको कुनै धर्म संस्कारले नै यसलाई चाहिँ हिन्दू धर्मले पनि यसलाई प्रहार गरे हुनसक्छ होइन। यो विदेशी हिन्दु धर्म पनि विदेशी हो नि त। हाम्रो नेपालको सनातन सत्ययुगको देवधर्म, देव पद्धति, देवराज्य हो क्या नेपाल भनेको। त्यस्तो प्रकारको राज्यमा जुन हिन्दू धर्मको परिवेश नेपालमा आउनु भनेको इन्डियाबाट चाहिँ भुइँ चढेर आएको धर्म हो क्या त्यो।
यो मैत्री धर्मलाई चाहिँ कसरी हेर्नुभएको छ?
मैत्रिक धर्म भनेको चाहिँ यो बुद्धसँग जोडिएको बुद्धको चाहिँ एउटा पाटो हो, त्यो छुटेको अंश हो क्या। यहाँ बुद्धमा पनि कति प्रकारको धर्महरू, कति प्रकारका नामहरू खोलेर जुन ठेक्कापट्टा जस्तो एउटा पसल जस्तो राजनीति पसल छ नि, त्यही प्रकारको पसल चलाउन खोजेको हो होइन।
रामबहादुर बमजनले पनि पसल चलाउन खोज्या
पसलै हो नि त यो एउटा हिन्दू धर्मको नि पसलै हो होइन, विभिन्न प्रकारका सनातन धर्मको नि पसलै हो। सत्य देवराज्य, देव पद्धति र देव संस्कार, देव मनमा हिँडेको कुन चाहिँ गुरु छ, कुन चाहिँ माता छ त मलाई देखाइदिनु हजुरहरूले। त्यो बुद्ध मान्नेका चाहिँ जुन प्रकारका अगुवाईहरू हुनुहुन्छ, बुद्ध मान्नेहरूका गुरुहरू हुनुहुन्छ, उहाँहरू साँच्चीकै बुद्धकै अगुवाईमा हिँडेको छ या बुद्धकै धर्मको रक्षामा हिँड्नु भएको छ नि, त्यो बाटो उहाँहरू हिँड्नु भएको छ कि छैन? एकपटक त्यतातिरको क्यामेरा तेर्स्याउने हो कि होइन? विभिन्न प्रकारको अहिले तपाईँले देख्न सक्नुहुन्छ हिन्दू धर्मकै व्यक्तिहरू अब चाहिँ भनौँ हरे रामको गर्ने भक्त फलानु शिवमा जान हुँदैन भन्ने, कृष्णको उता जानु हुँदैन भन्ने, हरे राम हरे कृष्णका नामहरू लिन्छन्। तर हरे राम हरे कृष्णको भित्र नामहरू लिन्छन्, त्यहाँ चेलीबेटीहरू किन राखिन्छ क्या? म यो सोध्न चाहन्छु। हाम्रा छोरीहरू
हामी रामबहादुर बमजनमै आउँ होइन, अब के होला रामबहादुर बमजनको केसमा के होला, संरक्षकहरू के गर्लान्?
रामबहादुर, हजुर रामबहादुर बमजनको केसमा पनि म आउँदैछु। जुन प्रकारको हिन्दू धर्मकोमा पनि जुन हाम्रा छोरी चेलीबेटीहरू जुन प्रकारको हामी त्यहाँ गयौँ भनेदेखि त्यहाँ वरिपरि छोरी चेलीबेटीहरू देखेपछि त्यो गुरुलाई पनि त्यो त आउला नि त। अत्याधिक उनीहरू त बसिराखेको हुन्छ होइन। जस्तो प्रकारको सेनाको जागिर खाएका चाहिँ युवाहरू चाहिँ घर जाँदाखेरि तेज हुन्छन्, कुनै जागिरबाट कतै जानु पऱ्यो भने त्यो तेज भएर चाहिँ त्यस्तो प्रकारको तेज हुनसक्छ क्या। त्यो प्रकारको तेज भएको कारणले चाहिँ अहिले हाम्रो जुन प्रकारका ती गुरुहरूलाई लालसेना लगाइएको छ, जुन प्रकारको उहाँ जेलमा बस्नु भएको छ नि, त्यो प्रकारको परिवेश हो क्या। त्यस कारणले गुरुहरू भएको ठाउँमा गुरुहरू राखिदिने, माताहरू भएको ठाउँमा हाम्रा छोरी चेलीबेटीहरू त्यो ठाउँमा राखिदिनु पर्यो क्या। त्यो वातावरण चाहिँ नेपाल सरकारले या बनाउने हो या चाहिँ धर्म संस्कार संस्कृतिका चाहिँ अध्यक्षहरूले बनाउने हो। त्यस्तो प्रकारको पाटो भयो भने यो जुन प्रकारको यो अहिले विकृति आएको छ नि, जुन उहाँलाई चाहिँ एउटा आरोप लगाएर जेलमा बसिराख्नु भएको छ, उहाँले गरेको केही गल्ती छ, सोह्रै आना गल्ती छ म भन्दिनँ, केही न केही कमी कमजोरी छ, तर त्यतिखेर नै त्यो चेलीले चाहिँ पुलिस चौकीमा चाहिँ उजुरी दिएको भए हुन्थ्यो, अदालतमा चाहिँ मुद्दा दायर गरेको भए हुन्थ्यो। त्यो भएको 24 घन्टाभित्र त्यो उजुरी दिनु पर्यो। त्यो उजुरी दिइसकेपछि अनि त्यहाँबाट चाहिँ भनौँ सत्यम सुन्दरम संस्थाले गर्ने हो कि होइन छानबिन, तपाईँको चाहिँ डक्टर राखेर उहाँको चेक गर्ने हो कि कसले गरेको के के गर्यो, त्यो प्रकारको हुनुपर्ने। तर 24 घन्टाभन्दा बेसीको त त्यो त तपाईँको कुन चाहिँ कानुन छ क्या? त्यो 24 घन्टा पछि त्यो अर्को महिला होला या अर्को पुरुष के अरे महिला परिवेशमा आउन सक्ला, तर त्यो छोरी चेलीबेटीहरूको चाहिँ मुख चाहिँ नदेखाउने अनि छोराहरूको चाहिँ बदनाम किन गरिन्छ क्या?
भनेपछि यो रामबहादुर बमजनमाथि षड्यन्त्र हो, यो मैत्री धर्ममाथिको षड्यन्त्र हो।
छोरा पनि पीडित त हो नि त। रामबहादुर बमजन पनि एउटा चाहिँ भनौँ उहाँको चाहिँ मुख देखाइएको छ नि, उहाँलाई पनि त मुखमा टेप लगाएर आँखामा टेप लगाएर आदि मात्र फेस देखाउन सकिन्थ्यो होला, तर त्यो राज्यबाटै चरित्र हत्या गरिएको छ पुरुषको, पुरुषलाई एकदम शोषण गरिएको छ क्या। के नेपाली छोरीबेटी मात्र राष्ट्रपति भए उनीहरूको मात्र अधिकारको कुरा गर्ने कुरा होइन। अनि महिला अधिकारका कुरा गर्छन्, महिला अधिकारभित्रका ती महिलाका कर्मचारीहरू जुन प्रकारको अधिकार चाहिँ हामी महिलाका दिलाउँछौँ भन्ने छ नि, तिनको घरमा जानुहोस्, तिनका होटलमा खाने ती विभिन्न प्रकारले हिँड्ने गाडी चिल्लोमा हिँड्नुहोस्, ती कोसँग उठ्छन्, कोसँग बस्छन्, कोसँग खान्छन् भन्ने कुरा पनि हामीले त्यो खोजी गर्ने अवस्था हुनुपर्छ क्या अब त्यो परिवेश।
ठिकै छ। अब हामी अब अन्त्यतिर छौँ होइन।
हजुर,
अब रामबहादुर बमजनका फ्यानहरूलाई, समर्थकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको फ्यानलाई म के भन्न चाहन्छु भने अब नेपाल सरकारले गुहार्दाखेरि भएन भने तपाईँहरूले आन्दोलन गर्ने होइन, तपाईँहरूले विभिन्न प्रकारका धर्म सङ्गठनका गुरुहरू पनि राखेर छलफल गरौँ, हामी जस्तालाई पनि राख्नुहोस्, अर्को प्रकारका माताहरूलाई पनि राख्नुहोस्, त्यसपछि नेपाल सरकारको प्रधानमन्त्री पनि बोलाउनुहोस्, अनि हामीले खुल्ला मञ्चमा चाहिँ तपाईँको प्रधानमन्त्रीसँग बसेर पैँटी कसेर, कुर्सीमा बसेर होइन, पैँटी कसेर छलफल गरौँ, न्यायाधीश पनि राखौँ क्या। यो जुन प्रकारको अहिले हाम्रो न्यायालयमा बिग्रेको कारण के छ, अहिले पनि विभिन्न प्रकारको न्यायालयहरूको बदनाम भइराखेको अवस्था छ होइन। नेपाल सत्यम सुन्दरम संस्थाको त्यस्तै बदनाम भएको छ, तपाईँको चाहिँ भनौँ सेनाको त्यस्तै बदनाम भइराखेको अवस्था छ। त्यस कारणले अदालतको त्यस्तै बदनाम भइराखेको कारणले चाहिँ हामी शुद्धिकरण हुनु आवश्यकता छ र हामीले दुई पक्षका मानवता राखेर जुन गुरुका मानवहरू पनि राख्ने, गुरुलाई पनि ल्याएर राख्ने भइगयो नि। उहाँले त्यतिखेर मैले गल्ती गरेकै हो, म चाहिँ उहाँले रुन थाल्नुभयो, मैले गल्ती स्वीकार गरेँ, मैले एउटा दुईवटा गल्ती गरेँ, तपाईँहरूले लाखौँ भनौँ दसौँ हजार गल्ती गर्नुभयो, तपाईँहरूले जुन प्रकारका हरेक प्रकारका तपाईँहरू चाहिँ यस्तो गल्ती गर्दा चाहिँ तपाईँहरूले चाहिँ कानुन नलाग्ने अनि धर्मगुरुहरूलाई चाहिँ कानुन लागेर जेलमा कोच्नुपर्ने भन्ने चाहिँ कुन चाहिँ नियममा लेखेको छ क्या? यो नियम त हामीले कानुन देखाउनु पर्यो होइन। जनतालाई मात्र जेलमा, त्यो पनि जनता हो नि त, त्यो पनि त एउटा जनता हो नि त, गुरु पनि होइन। त्यो प्रकारको परिवेशले म अहिलेको सामान्य प्रधानमन्त्री या कोही भन्लान्, उहाँहरूलाई म के सल्लाह दिन चाहन्छु भने कानुन मन्त्रीहरूले विशेष गरिकन यो कानुन मन्त्रीले हेर्नुपर्छ। यसमा प्रधानमन्त्रीको नै हात हुँदैन, यसमा गृहमन्त्रीको नै हात हुँदैन। नेपालको कानुन मिचेर कुनै पनि धर्मगुरुहरू, धर्मपिताहरू, धर्ममाताहरू या मैले पनि गल्ती गरेको छ भने मै पनि फाँसीमा चढ्न तयार हुनुपर्छ क्या। त्यस्तो प्रकारको गुरु हुनुपर्छ, त्यस्तो प्रकारको परिवेश हुनुपर्छ। राष्ट्र र राष्ट्रियताको धर्म संस्कार र देवधर्म, देव पद्धति, देव मन र देवज्ञानमा हिँडेका भक्तहरूलाई चाहिँ अहिलेका चाहिँ अब आउने कानुन मन्त्रीले, अहिलेका कानुन मन्त्रीले पनि यसमा विचार गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको सञ्चार माध्यमबाट उहाँहरूलाई चाहिँ आँखा खुलोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते। ठिक छ है।